नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
छोड्दै छोड्दिनँ,
ठुली आमा छोडिदिनु भाइलाई, के गर्नुभएको यो?
तँलाई त म छोड्दिनँ,
के भयो तपाईँलाई? छोडिदिनु भाइलाई।
छोड्दिनँ, जा। तिमीहरू दुईजनालाई मार्छु म पनि मर्छु, तँलाई पनि छोड्दिनँ, जा।
हे भगवान, यो ठुली आमालाई के भएछ? पागल भएन कि के हो?
दिदी म मर्न आएँ, बचाउनु।
के गरी के ठुली आमालाई हात हाली छैन तैँले?
हेर्नुहोस् ठुली आमा, मैले तपाईँलाई हात हालेको होइन। बिना कारण मेरो भाइको घाँटी किन निचर्नुहुन्छ? तपाईँ पागल हुनुभयो कि के हो?
पागल म होइन, तिमीहरू भएछौ। बिना प्रमाण कसैलाई भुँडी बोकी भनेर दोष लाउन मिल्छ? अब आइन्दा यस्तो भनेको मैले सुन्न नपरोस्, बुझिस्?
तपाईँलाई भागे कुरा गर्दा पनि रिस उठ्यो होइन त?
चुप, एकदम चुप। बिना कारण मेरो इज्जतमा औँला उठाउने होइन, नत्र राम्रो हुने छैन नि फेरि। भुँडी बोके त मेरै पुइको बोके, तिमीहरूलाई के चासो हँ? यो घरबाट निकाल्नलाई नाना भाँती आरोप लगाएको छौ होइन तिमीहरूले मलाई?
त्यस्तो होइन ठुली आमा, बिना कारण तपाईँलाई हामीले यो घरबाट किन निकाल्नु? फेरि तपाईँको कुनै गल्ती छैन भने किन डराउनुहुन्छ?
त्यही त भने, गल्ती नभए चुप लाएर बस्नु नि, के भ्याएको त उफ्रे जस्तो बुर्लुक बुर्लुक उफ्रिने।
कोही पनि उफ्रिया छैन, बुर्लुक बुर्लुक। अब आइन्दा यस्तो बोलिस् भने राम्रो हुने छैन, बुझिस्?
शान्ति, ए शान्ति, हो मैया, मैया होइन कता गएछ?
होइन, को आयो भनेको त तिमी बुढा पो, किन मुन्टेको मेरो घरमा? होइन, यो बुढो गयो कि क्या हो? बाटो बाटोमा मात्र पछि लाग्थ्यो, आज त घरैमा पो मुन्टेछ त। कस्तो चाहिँ असती रहेछ। ए बुढा, ओइ बुढा, यसलाई त
रोको रोको रोको, सिमाचे के गरेको यस्तो? बुढो मान्छेको कपडा सबै बर्बाद गरिदियो नि।
अब लुगा नभिज्न त बानी पनि गतिलो हुनु पर्यो नि। किन आएको मेरो घरमा?
कहाँ त्यसै रिसाएको? तिमीहरूलाई यसो नुन तेल खानुहुन्छ कि भनेर 1-2 हजार पैसा दिन आएको। लौ राख।
मर्न नसकेको हुँदा हुँदा घरैमा आएर घुस पो दिन आउँदो रहेछ है।
घुस होइन के, यो पैसा मेरो मिचोराले तिमीहरूलाई नुन तेल खावा भनेर पठाएको। अब यही दिउँ भनेर आएको नि तिम्रो घरमा, नत्र तिमीहरूको घर घर चार्नु मलाई के को चासो?
ए अघि नै भन्नु पर्दैन त, काका हजुरले नै दिनुभएको भने भए त म लिइहाल्थेँ नि। कहिले हो?
ए ल्याउ पैसा। अब अघि थप्पड हानिहाल्यौ, अब एकचोटि यताको, ए होइन यताको गालामा एकचोटि चुप्प पनि गरिदेऊ न त लुलु।
अब मरिस् त।
ए ए ए होइन होइन होइन,
जसरी भए पनि मेरो एउटा काम गरिदिनु पर्यो।
होइन के काम हो भन्न, तेरो काम म एक चुटकीमा पारिदिन्छु।
काम के भने मलाई माया गर्ने एकजना केटी छे, उही के त पल्लो गाउँको युवराजीको छोरी। हाम्रो अफेयर चलेको 5 वर्ष भयो, तर मलाई त्यो केटीसँग बिहे गर्न मन छैन। त्यो केटीले मेरो बच्चाको आमा बन्दैछु भन्छ। मितबुवा, तपाईँले जसरी भए पनि त्यो केटीबाट मलाई छुटकारा दिलाइदिनु पर्यो।
समस्या त निकै जटिल पो रहेछ त, कसो गर्ने त? मिछोरा, मसँग एउटा आइडिया छ। त्यो सानीको ठुलो बाउ पनि एक्लै छ क्यारे अहिले। त्यसलाई केटी एकदम पढेलेखी छ, राम्री छे, माइती पक्ष धनी छ भनेर कुरा लाएर फकाइयो भने त, त्यसले मान्यो भने त समस्या फिनिस। थाहा छैन के रे, बिहे गर्न राजी भइहाल्छ कि?
गुड। जे भए पनि मित बाउ भनेको मित बाउ नै हो क्या। मित बा, अब चाहिँ नि हजुर दुवैतिरको लमी बनिदिनु पर्यो। मितबा, तपाईँ त्यो केटीको घरमा गएर केटो एकदम असली छ, धनाढ्य छ, सम्पत्तिको थुप्रो छ, केटो हिरा हो हिरा भनेर त्यो केटीको बाउलाई फकाई फुलाइ पार्नु पर्यो। त्यो केटीलाई जसरी भए पनि सानीको ठुलो बुवासँग भिडाइदिनु पर्यो। बुढो गोरुलाई कोरेली गाई।
काका हजुर, काका हजुर,
अनि के भयो, किन कराएको?
के भयो तपाईँलाई? सर्भर आएदेखि त अर्को अर्को देख्छु त म।
कस्तो अर्कै अर्कै देख्न थालिस् कि मान्छेलाई पनि हात्ती घोडा देख्न थालिस् के हो?
त्यसो होइन काका हजुर, तपाईँ अलिक गहिरो सोचमा देखेर सोधेको। अँ साँच्ची तपाईँलाई एउटा कुरा थाहा भयो कि भएन?
के कुरा?
त्यो सानी यो गाउँकै छोरी हो। बिचरीले अहिलेसम्म कसैको नराम्रो ठानेको छैन। मलाई त त्यसको साह्रै माया लाग्छ। गाउँलेहरूले सानीलाई यो गाउँबाट जुत्ताको माला लाएर निकाल्ने भनेको छ। यसो गर्नु राम्रो होला काका हजुर?
बढी नगर, जा भित्र के के काम छ गर, जा उता किचनमा काम गर जा।
हस्।
म र आफ्नो बारेमा सोच्दैन, दुनियाँ गाउँलेको बारेमा सोच्दैन, त्यही भएर यस्तो दुःख पाउँछ नि।
फेरि काका हजुर यो गाउँमा आए पनि हेर्छा नि, तँलाई जुत्ताको माला लगाएर यो गाउँबाट खेद्छ।
फुरुक्क कीर्ति र उजेलीलाई झिकाउने, नत्र यो गाउँका मान्छेले जुत्ताको माला लाएर निकाल्छन् गाउँबाट।
हे भगवान, अब म के गर्नु होला? न मलाई कीर्ति र उजेली गएको ठाउँ थाहा छ। यो गाउँलेहरूले मैले नै उजेली र कीर्तिलाई गायब पारेको भन्ने सोचिरहेछन्। मैले जसरी पनि कीर्ति र उजेलीलाई यो गाउँमा लिएर आउनै पर्छ।
सानी,
ए
किन यहाँ बसिरहेकी?
त्यत्तिकै
अनि अनुहार पनि न्याउरो छ, के तँलाई सन्चो भएन क्या हो नानी?
सन्चै छु आमा, केही भएको छैन। आउनुभयो?
अँ नानी आइपुगेँ। तँलाई ठिकै छ त?
ठिक छु।
ए होइन, म बोकिहाल्छु नानी, पर्दैन।
खै होइन होइन, बुढो मान्छेलाई गाह्रो हुन्छ, म आफै बोकिहाल्छु नि।
साह्रै माया गर्छ मलाई। त्यो तेल मात्र किन, यो आमाको पिना पनि बोक्दैन त। हेर आमालाई कस्तो गाह्रो भइरहेको होला।
आमा, तिमीलाई धेरै गाह्रो भयो होला।
यति धेरै लामो बाटो बोकेर ल्यायौ, लु बिसाउ, म बोकिदिन्छु।
पर्दैन पर्दैन, घर पनि आइपुग्नु लाग्यो, अब टाढो पनि त छैन नि, म आफै बोकिहाल्छु नि।
कुर्ला ढुकुर कुर फेरि पनि मलाई जाड रक्सी जुर। कुर्ला ढुकुर कुर फेरि पनि मलाई जाड रक्सी जुर।
होइन ए मितबा, के हो यो? खुबै गीत गाउँदै हिँडेको छौ त, बुढेसकालमा बैस चढ्यो कि के हो?
अनि के भयो त? बुढेसकाल लागेपछि गीत गाउनु हुँदैन भनेर कुन चाहिँ संविधानमा लेखेको छ भन त मलाई।
त्यस्तो त होइन, साँच्ची कता पुगेर आउनुभयो?
अब कता हिँड्नु नि, म त यसो गाउँलेहरूलाई 2-4 हजार बाँड्दै हिँडेको।
लौ किन अचम्मै भएछ त।
अब के को अचम्म नि, सिफ्याङ नि दिन्छु अनि। लौ बरु त पनि यो 2000 राख, यसो नुन तेल खा। रमाउँछ बच्चा, खुसी भयो होइन त?
मान्छेलाई मर्ने बेला भएपछि धर्म कमाउनु पर्छ भन्थे, त्यही भएर तिमी बुढा पनि समाजसेवा गर्दै हिँडेका होला होइन?
होइन के भन्छ यो? अहिले सिफ्याङ निधि पठाउँछु बच्चालाई। अनि यो पैसा कहाँ मेरो हो त? यो पैसा त उहाँ मेरो मिछोराले तिमीहरूलाई यसो नुन तेल खानुहुन्छ कि भनेर पठाएको पैसा हो।
ए जे भए पनि राम्रै भएछ त्यसो भए। अनि काका हजुरसँग सानीको कुरा गर्नुभयो त? हेर्नुहोस् है हजुर, त्यो नकचरीलाई जसरी भए नि गाउँ निकाला गर्नुपर्छ। अहिले मलाई हतार छ, म लागेँ।
ल ल, अब फुर्सदिलो मान्छे त म पनि कहाँ हो र। लगभग लगभग यो गाउँको पछिल्लो विनोद चौधरी पछिको सेकेन्डमै होला जस्तो छ, कुरा गर्छ।
रातभरि बसेको चिसोले ढाड दुखेर होला, यहाँ सोझिन पनि भएको छैन। यसलाई तेल लगाइदिने है बुढी भनौँ भने पटक्कै मान्ने होइन।
तोरीको तेल ल्याएको छ क्यारे बाउ? म गएर यसो मालिस गरिदिन्छु घरमा गएर।
तोरीको तेलले हुन त हुन्छ।
अँ ल
छोरी, तिमीहरूले हिजो बेलुका के खायौ?
ल अब के सोधेको फेरि तिमीले? मान्छे हो, भात खायो होला नि, अब छोराले पनि त्यही खायो होला, ढुङ्गो माटो पक्कै खायो नि यिनीहरूले। के के सोचे सोचे के ढाड दुखेर मरेन।
बाउ पनि खालि हँसाउने कुरा मात्र गर्नुहुन्छ।
देखिस् त छोरी, तेरो बाउलाई बुढेसकाल लागे पनि 16 वर्ष जवानीको हावभाव देखाउँछन्।
अब त्यो त अब छोरी नभए भए त 16 वर्षै होइन, 22-25 वर्षै हावभाव देखाउँथ्यो नि कस्तो। जाउँ जाउँ,
म गइदिउँ त बाउ,
होइन पर्दैन नि, पर्दैन।
साह्रै हँसाउनुहुन्छ।
हो भने तेरो बाउ।
आज म मरेर आज मैले यस्तो गर्छु।
मेरो घरमा बसेर मलाई हेप्ने, तिमीले छोडिदिन।
ए छोड, के पारा आयो? के पारा आयो? मेरो यति सानो छोरालाई लसार पसार पार्ने, यस्तो अत्याचार गर्ने तपाईँ के पारा आयो?
त्यसलाई त मैले छोड्दै छोडिनँ। यस्तो के भने थाहा छ तपाईँलाई? अरे शिव, एक दिन म घरमा नहुँदा यत्रो तमासा।
यसलाई चाहिँ यो घरबाट निकाल्नुपर्छ बुबा, चुडेल हो चुडेल यो।
भाइ, तैँले यो के भनेको? जे भए पनि हामीले ठुलियामा हुन्।
त्यसो नभन्, एकचोटिलाई छोडिदे।
योलाई त
के रे?
अति भयो, अब त अति भयो।
हामी घरमा नभएको बेलामा मेरो छोरालाई कुटपिट गर्ने? तँलाई अबदेखि यस्तो गर्छ?
मैले यसलाई एक दुई झापड हान्दाखेरि तँलाई रिस उठ्यो? यसले मलाई के भन्यो तँलाई थाहा छ? मैले अर्काको भुँडी बोकेर आएँ रे, यो तैँले भनेको रे। मेरो इज्जतमा औँला उठाने तँ को? भन्छ तँ को? भन्छ तँ को?
हेलो, सुन्नुहोस् त, यहाँ कुरा अलि गम्भीर छ। त्यो दुईवटी केटीहरूलाई छोडिदिइहाल्नुहोस् त तुरुन्तै। तपाईँ कुरा बुझ्नुहोस् न, यहाँ अप्ठ्यारो परिसक्यो। पछि कसैले शङ्का नपाउने हिसाबले खुम्काउला। र बाँकी ती चारजनालाई चाहिँ तुरुन्तै मुम्बई ट्रान्सफर गर्नु है। ल, अहिले राखेँ मैले। ल
मिछोरा होइन, कता गयो मिछोरा? खोइ त। ए मिछोरा, लो लो लो,
होइन बिको, कति कराएपछि घाँटी सुक्री गरेर।
कराएको अरे? तेरो कान त ठिक छ कि काने गुजी भरियो तेरो कानमा? म बोलिरहेको छु कराएको भन्छ कि चरा करायो जस्तो सुनिस्? ए बज्या,
लौ म आग्लाको कुरा गर्छु, यो बुढा गाग्राको कुरा गर्छ।
यो अब आँक्ला र गाग्राको कुरा चाहिँ नगर्नु हे, अलि मेरो जिब्रो लरबरिएर टिप्दैन क्या। अनि त्यो मेरो मिछोरा चाहिँ कता छ?
म यता छु मित बुवा, के भयो?
अब के हुनु नि, मङ्गलेको टाउकोमा के भन्छ त्यो खरबारी पलायो। यो सानीको विषयमा छिटो छिनोफानो गरिदिइहाल यहाँ।
ठिक छ, म सोचौँला। बिना प्रमाण कसैलाई दोष लगाउनु राम्रो पनि होइन। मित बुवा भित्र हिँड्नुहोस् त, तपाईँसँग जरुरी कुरा गर्नु छ। बिर्के, त्यो बाल्ला छ त्यसलाई पनि पछाडि लगेर आएको होइन, तरकारी लिएर आइज।
होइन किन भित्र बोलाएको? अब यो मेरो जुत्ताको तुना फुकाल्नु पर्छ के बाबु?
आउनु आउनु।
लु हिँड, लु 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 हिँड, लु हिँड, लु।
हेर्नुहोस् भाउजू, तपाईँले मेरो श्रीमती मेरा छोराछोरीमाथि यसरी अत्याचार गर्नु पाउनुहुन्न, कुरो बुझ्नुभयो? अति गर्नु, अत्याचार नगर्नु। के हो पारा तपाईँको? बुढी, तिमीलाई चोट त लागेको छैन नि होइन?
चोट त लागेको छैन, दुखेको छ नि अलिअलि। होइन, तिमीले गर्न खोजेको चाहिँ के हो? मेरै घरमा बसेर हामी माथि नै आइलाग्नलाई लाज लाग्दैन?
लाज त मलाई होइन तिमीहरूलाई लाग्न पर्ने हो। भात खाएर चुस्न नसक्ने बच्चासँग मेरो कुरा काट्न तँ यति धेरै खराब छस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ। तँ त
भयो ठुली आमा, भाइले एकचोटिलाई गल्ती गरिहाल्यो, माफ गरिदिनुहोस् न।
अबदेखि कुनै पनि कुरा लिएर यो घरमा झगडा गर्ने होइन, कुरो बुझ्नु? अनि तैँले पनि सुन, आफूभन्दा ठुला मान्छेलाई यसरी मुख अघि लाग्नु राम्रो होइन, कुरो बुझिस्?
बुझ्यो।
र तपाईँ पनि यस्ता बच्चाका कुरालाई लिएर हरेक दिन किचकिच गर्ने होइन। ए बाबु, भित्र हिँड, भित्र हिँड ल, यहाँ बोलेर साथै छैन, भित्र हिँड ल, जाऊ।
हो बाबु हो, हिँड। यस्ता राक्षसनीसँग बोलेर के साध्य हामीलाई? उति लिएर आइज, हिँड हिँड्नु तपाईँ नि।
आमा,
कहाँ जानु लाग्यो नि त?
घट्टामा मको लागेको छ, यहीँ ल्याएँ।
ल ल जा, छिटो लिएर आइज।
ए छिटो आऊ, छिटो आऊ भित्र।
ठुली आमा, मन नदुखाउन है। यो घरमा पनि के के हो के के हो, जहिले झगडा हुन्छ। जानु पर्यो पिठो लिन। ए यता पो हो त बाटो, दिमागै काम गर्ने छोरी त।
आज त्यो सानीलाई यो गाउँबाट निकाल्नै पर्छ।
यी कालो मोसो र जुत्ताको माला लाएर त्यसलाई सारा गाउँ डुलाएर अनि गाउँ निकाला गर्नुपर्छ त्यसलाई, हो कि होइन साथी? हो
हो, त्यसलाई त छोड्नै हुन्न। ल जाउँ सबैजना।
हो जाउँ।
सबै जना गइसक्यो। त्यो सानीलाई यो गाउँबाट ननिकाली त मलाई चित्तै बुझ्दैन।
ए सानी, त यहाँ पो छेस्? तँलाई हामी सारा गाउँ खोज्दै हिँडिरहेका छौँ। तँलाई आज यो कालो मोसो र जुत्ताको माला लाएर सारा गाउँ डुलाएर गाउँ निकाल्नुपर्छ तँलाई आज। ए यहाँ पो छेस्?
हेर सानी, त्यो कीर्ति र उजेललाई कहाँ राखेकी छेउ? हुरुक्क भन, सबै गाउँले उठेर आइसके, नत्र राम्रो हुँदैन।
मैले कतिपटक भने तपाईँहरूलाई मैले कीर्ति र उजेललाई देखेको छैन भनेर, किन विश्वास गर्नुहुन्न मेरो?
ए माइला, यसैले हो दल दल कालो दल, यसलाई त गाउँ निकाला गर्नै पर्छ।
हो, गाउँ निकाला गर्नै पर्छ।
ए खस्ता के साइ फेरिरहेको?
समात्नु समात्नु,
यसलाई त
तँलाई त अझ भन्दा रहेनछ।
ए आउँदिन पक्रिनु यसलाई। ल माला हाल्दे, माला हाल्दे, माला हाल्दे।
छोडिदिनु।
गाउँ डुलाउनु पर्छ यसलाई।
लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
आइन्दा यसको हालत देखेर यो गाउँको कसैले हाम्रो चेलीबेटीमाथि आँखा गाड्ने हिम्मत गर्दैन। यसलाई यो सात गाउँ घुमाएर खोला तारेरै छोड्नुपर्छ।
Okay sir.
Rolling. Action.
ए दिदी, म मर्न आएँ बचाउनु।
ज्वरो भयो नि तँलाई?
के गरेको तैँले ठुली आमालाई? अब भएर मैले भनेर भएर मैले सर डायलग।
Rolling. Action.
पागल म होइन, तिमीहरू भएछौ। बिना प्रमाण कसैलाई भुँडी पक्री सर, बिना प्रमाण।
एक्सनमा खनाउने होइन?
एक्सन।
मैले बुझिसकेँ। मुखमा झ्याप।
Rolling, rolling.
Action.
रोको रोको रोको, सिमाचे के गरेको यस्तो? बुढो मान्छेको कपडा सबै बर्बाद गरिदियो नि।
कट। दामी भयो ल। एक्सन।
के जाति हरे, अहिले पट्याङ्ग हान्छु अनि ज्याठालाई
बचियालाई भन्नु ज्याठा।
रोलिङ। एक्सन।
यसलाई त म पनि छोड्दै छोड्दिनँ, यो त चुडेल नि हो, यसलाई यो घरबाट निस्काल्नुपर्छ बुबा।
यसलाई त फेरि मैले जाने छोडेको।
रोलिङ।
एक्सन।
रातभरिको चिसोले ढाड दुखेर ए खोकी नि लागिरहेछ। अब ए बुढी तेल लगाइदिन भनौँ भने यसले पटक्कै मान्ने होइन, सुन्ने होइन।
अब म लगाइदिइहाल्छु नि बाउ, छोरीको तेल ल्याएको छ।
अनि गइसक्यो उतैतिर, अब कता यही उता
त्यहाँनिर भइरहेको छ।
यता सरलाई हेर्ने
उहाँको आँखामा हेरेर। रोलिङ।
एक्सन।
लौ, म आग्राको कुरा गर्छु, यो बुढा गाग्राको कुरा गर्छ।
आग्रा होइन।